गर्न सकिएन भने एक अर्थमा संविधान फेल हुने। संविधान फेल हुने भनेको गणतन्त्र फेल हुने, धर्मनिरपेक्षता फेल हुने, सङ्घीयता फेल हुने, समानुपातिक र के अरे समावेशी राज्य प्रणाली फेल हुने। अहिले जसरी राज्यको पुनर्संरचना भएर एक तहको गाउँपालिकाहरूलाई गाउँ गाविसहरूलाई गाउँपालिका बनाएर अलिक अर्कै संरचना लान खोजेको छ, यो सबै फेल हुन्छ। यो फेल हुँदाखेरि पनि तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने यो सबै संविधानको त्यो तहमा गएर फेल हुन्छ भने त्यो फेल हुँदाखेरि पनि माओवादी फेल हुन्छ, अरू फेल हुँदैन। राजनीतिको यो मोड, यो जुन रुझान छ, यो जुन धार छ, यसले हामीले हाम्रा कार्यकर्तालाई पनि र जनतालाई पनि बुझाउन सकेका छैनौँ। यसो हामीले किन हार्छौँ भन्दाखेरि यी मुद्दा हाम्रा हुन् र देशको फेरि सबभन्दा अग्रगामी, हाम्रा हजार कमजोरी छन् नै, फेरि हाम्रो कार्यशैलीमा कमजोरी छन्, के के छन्, यसको गनी साध्य छैन। तर पनि नेपालको राजनीतिको अग्रगामी धारको कसले प्रतिनिधित्व गर्छ भन्दाखेरि हामीले गर्छौँ। त्यसो हुँदा देश अगाडि जाँदा हामीले जित्छौँ र अरूले पनि जित्छन्। देश पछाडि फर्किँदा अरूले हार्दिनन्, हार्छौँ हामीले मात्र। त्यसो हुँदा यो जटिल यो जुन मोड छ राजनीतिको, यसलाई चाहिने अलिकति हामीले जनताको बिचमा छलफलमा बहसमा लैजान नसकेको अवस्था छ। यसलाई अलिकति तपाईँले चाहिने बहसमा लैजानुपर्ने हुन्छ, तपाईँको टोलमा, तपाईँको ठाउँमा, तपाईँको आफ्ना भाषा, आफ्नो शैलीमा पनि। त्यसकारण माओवादी भनेको के हो भने एउटा अग्रगमनतिर जाने, अगाडि डोराउने, परिस्थितिलाई अगाडि डोराउने एउटा शक्ति हो। यो देश अगाडि जान्छ, निर्वाचनको संसदीय गणितमा चाहिने हामीले हार्दाखेरि पनि हामीले जित्छौँ। देश पछाडि जान्छ, पछाडि धकेलिन्छ, हामीले चाहिने गणितको हिसाबमा जितेर पनि हामीले हार्छौँ। त्यसकारण पछिल्लो निर्वाचनमा हामी तेस्रो भएर पनि हामीले जितेका छौँ, किनभने संविधान सभाबाट संविधान बनाउन सकेका छौँ, गणतन्त्रलाई एक तहसम्म संस्थागत गर्न सकेका छौँ, धर्मनिरपेक्षता स्थापित गर्न सकेका छौँ, राज्यको पुनर्संरचना गरेका छौँ। दुई तहको पुनर्संरचना भइसक्यो, एउटा सङ्घीय पुनर्संरचना, एउटा चाहिँ यो गाउँपालिकाहरू नगरपालिकाहरूको पुनर्संरचना। त्यसकारण एक तहमा हामीले हारेर तेस्रो भएर पनि हामीले देशलाई हाम्रो कार्य योजनाको, हाम्रो दृष्टिकोणको, हाम्रो राजनीतिक लक्ष्यको दिशामा हामीले दोहोऱ्याउन सफल भएका छौँ। यो कुरामा हामीले।